भित्र पस्यो च्याप्प मेरो मुख समात्यो मुख, अनि मुख त्यो कसिदियो कि त्यो चिल्लाउन सकेन मैले। हामी सजाय दिन चाहन्छौँ।
सजाय दिन चाहनुहुन्छ? कस्तो किसिमको सजाय?
जेलमा थुनिदिनु होला।
हमर जिन्दगी बिगड़ल बा वैसे उनकर जिन्दगी बिगड़ी तो।
अनि जसरी मेरो जिन्दगी बिग्रेछ त्यसरी त्यसकै।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ अङ्कित उप्रेती। दर्शकबिन, आज म कैलाली जिल्लाको जोशीपुर गाउपालिकाको सि'म्ररा'ना भन्ने गाउँमा आएको छु। सि'म्ररा'नाबाट एकदमै दुःखद घटना तपाईँहरू माझ लिएर आएको छु। एकदमै रहस्यमय पनि छ यो घटना र जुन पीडित बालिका छिन् उनले न्याय नपाए पछाडि पीडित परिवारले हामीलाई फोन गर्नुभयो र हामी यहाँ आएको छौँ। कुरा गर्दैछु साथीहरू बलात्कारको। कैलालीमा धेरै बलात्कारका घटनाहरू भइरहेका छन्। कसैले न्याय पाउँछन् भने कसैले न्याय पाउँदैन। तर यो परिवारले न्याय नपाएपछि मिडियालाई गुहारेको छ। कुरा जेठको हो। जेठ महिनामा घटना भएको रहेछ। अगाडि हामी देखाउन चाहन्छौँ पीडित जो बालिका हुनुहुन्छ उहाँको घर यसै घरभित्र चाहिँ घटना भएको भनेर परिवार पक्षले भनेको छ। 13 वर्षकी नाम परि'र्वतन सपना थारुको कथा र उनको व्यथा आज हामी देखाउन गइरहेका छौँ। परिवार एकदमै दुखित हुनुहुन्छ। यस्तो किन गरियो भन्ने कुरा चाहिँ हामीलाई पनि लागिरहेको छ। प्रशासनबाट यो किसिमको गलत किन भयो, पैसाको चलखेल भनेर भनिराख्नु भएको छ परिवार स्रोतले। यता बुवा हुनुहुन्छ, यता चाहिँ बालिकाको आमा हुनुहुन्छ र यता चाहिँ भाइ हुनुहुन्छ र उहाँ चाहिँ बलात्कृत हुनुभएको 13 वर्षको नाम परि'र्वतन सपना थारु। बुवालाई स्वागत छ।
धन्यवाद।
के नाम तपाईँको?
लोहारी थारु।
लोहारी थारु। तपाईँको?
भगत रानी थारु।
भगत रानी थारु। तपाईँहरूले हामीलाई फोन गर्नुभयो र भन्नुभयो छोरीको बलात्कार भयो तर हामीले न्याय पाएनौँ। जसले बलात्कार गर्यो त्यो व्यक्ति धिरज चौधरी 18 वर्षको, ऊ फरार छ। प्रहरीले एक महिनासम्म चाहिँ जेलमा राख्यो, त्यस पछाडि प्रहरीले चाहिँ उसलाई छोडिदियो। अहिले ऊ इन्डिया छ भनेर तपाईँले हामीलाई फोन गर्नुभयो र तपाईँको यही कुराको भरमा चाहिँ हामी यहाँसम्म आएका छौँ। कि यो सत्य हो?
हो।
के भएको थियो भन्नुहोस् त? त्यो बलात्कार त भयो भनेर तपाईँले भन्नुभयो होइन, अब त्यसलाई एकदमै यो कुरा सत्य हो भन्ने हिसाबले तपाईँले भन्नुहोस् न, त्यो दिन कसो कुन हिसाबले चाहिँ यो घटना भयो?
हजुर। अब ये हमरे जब हमरे अस्पताल चल गेली, हम अस्पताल में गईली, अस्पताल से जब हमरे हमार तो कहो पहले पटाई नहीं रहे तो छोट कई सबसे छोट लड़का वही खबर करल हमहन अपन मम्मी थन, तो ऊ मोर थन ई बताइल तब जाके ई जाहिरा हुई।
तपाईँहरू अस्पताल जानुभएको थियो, त्यो बाबुले चाहिँ, यो बाबुले होइन चाहिँ भन्यो कि मेरो दिदीलाई चाहिँ यो किसिमले चाहिँ यो धिरज भन्ने चाहिँ मान्छेले गर्यो भनेर होइन हो?
हाँ हजुर। हाँ हो।
कति बजेको घटना हो त्यो? रातिको घटना हो त्यो? म अब बलात्कृत भयो कि नानीसँग आउँछु। कति बजेको घटना हो त्यो?
10 बजे।
रातिको 10 बजे। तपाईँ र तपाईँको भाइ, तिमी र तिम्रो भाइ त्यो बेला थियो होइन यहाँ घरमा? त्यति बेला चाहिँ बुवा र आमा चाहिँ हस्पिटल जानुभएको थियो। हस्पिटल कहाँ जानुभएको थियो?
जोशी।
जोशीपुरमा।
जोशीपुर अस्पतालमा। तपाईँहरू दुईजना घरमा हुनुहुन्थ्यो। त्यस पछाडि त्यो मान्छे कसरी आयो घरमा, के भनेर आयो?
म पिसाब गर्न निस्केको थिएँ अनि खै त्यो मान्छे कहाँबाट आयो, भित्र पस्यो। अनि मैले भित्र पस्यो च्याप्प मेरो मुख समात्यो मुख, अनि मुख त्यो कसिदियो कि त्यो चिल्लाउन सकेन मैले। त्यसरी।
के भन्नाले तपाईँ र त्यो व्यक्ति धिरजको सम्बन्ध के थियो, कस्तो थियो, के भन्नुहुन्थ्यो उहाँलाई तपाईँले?
छोरा।
धिरजलाई तपाईँले के भन्नुहुन्थ्यो?
छोरा।
छोरा।
छोरा?
हाँ, दो दीदी को छोरा हो।
दिदी छोरा हो।
उसको दिदीको छोरा?
हाँ, इसको दीदी को छोरा मेरो जेठी लड़की हो, पहला को पहला दीदी वो जनी के लड़का हो। वो पहले जैसे पहले कुछ नहीं रहे नहीं, वो जनी वो
ओ
दीदी।
बड़की लौंडी हो, ओकर लड़का हो, ये मौसी का ना नाता हो।
भनेपछि हाड नाता कायम हुने किसिमको नाता रहेछ होइन?
हजुर हजुर
भनेपछि आफ्नै छोराले आमालाई बलात्कार गरे जस्तो भयो नि त यो, होइन?
हजुर, हाँ हाँ, वही हो, हाँ वही हो।
तपाईँलाई त्यो कोठाभित्र आएर चाहिँ उसले च्याप्प समात्यो होइन?
अँ।
के भन्यो त्यो बेलामा?
मुख समात्यो अनि के भनेन।
मुख समात्यो,
अँ, च्याप्प समात्यो।
त्यस पछाडि के भयो भन्नुहोस् न।
त्यसको पछाडि कसेर गऱ्यो अनि मैले बोल्न सकिनँ।
त्यो बेला त भाइ पनि भित्र थियो भन्नुभएको थियो अघि होइन?
अँ।
अनि भाइले थाहा पाएन? तिमीले थाहा पाएनौ बाबु?
नहीं, मैं सुता रहूँ पाछे मुझे उठूँ तब पता पड़ू।
पछि पिसाब फेर्न उठेको बेलामा थाहा पाउनुभयो के?
हाँ
त्यस पछाडि के भन्नुभयो तपाईँले? के भन्नुभयो होला नि त?
का जा जा कहले हो कि जैसे कहले।
मैं कुछ नहीं करूँ, चिमचाम फिर डर के झाड़े सुत गिनू तो पाछे भौजी के रात के गिनू बट तो भौजी नहीं तो भाग गए रहे वो।
त्यसो तपाईँले त्यो घटना देख्नै भएको छ होइन?
हाँ हाँ
त्यो देख्ने बाटो
ई देखल, ई देखल।
देखल हो, हाँ हाँ देख ले हो।
त्यही त उसले त देखेकै छ नि त, प्रत्यक्षदर्शी आफ्नो दिदीलाई चाहिँ त्यो गरिरहेको चाहिँ उसले देखिरहेको छ, देख्यो।
ई देख तो ई कहे लागल तब का उन देखल तो कह के बताइबे तो मार के कह के भगा दे कहा।
ए उसलाई चाहिँ त्यो भनिस् भनेपछि चाहिँ मार्छु भनेर धम्की पनि दियो उसले।
हाँ, धम बता दे।
हाँ धमकी दे हमारी बता।
आकुर घारी में फिर ले गेल, आकुर इतना ठुल बैठा मारे के वहाँ नुकोले रहे घरे के पाछे। वहाँ घारी में जाके गांजा पियल, पाछे काल फेन के जाए टुका के ठगा के फिर यहाँ आए रहे करी तो पाछे भौजी के धन जाके बतैनू मैं।
अनि त्यो रात त्यो एकैचोटि मात्रै त्यो भयो कि त्यसभन्दा पछाडि पनि भन्नाले
हाँ पछाडि।
दुई चोट करल मुँह बांध के, दोनों चोट करल मुँह बांध के, फेन पेल गिर रहे।
10, 11 बजे,
तिमी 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 भन न।
अँ, दुईचोटि गऱ्यो।
11 बजे का
त्यसभन्दा पछाडि ऊ आफ्नो घरमा गयो होला होइन?
11 बजे
अँ।
त्यस पछाडि बिहान तपाईँले भन्न सक्नु भएन,
हाँ ये बच्चा है।
उसले भन्यो
ई बताए।
हाँ
होइन?
तो मम्मी के भात दे गिनू तब मम्मी बताइनु तो मम्मी बहन बताल अस्पताल में।
अस्पताल में
कति गते घटना भन्नुभयो यो? जेठको कति गते भन्नुभयो?
3 गते।
जेठको 3 गते।
हाँ 3 गते।
3 गते चाहिँ तपाईँको छोरी लाई चाहिँ यो किसिमको चाहिँ कुकर्म गर्यो होइन?
हजुर हजुर,
अनि कति गते तपाईँले चाहिँ त्यो निवेदन त्यो चाहिँ कति गते दिनुभयो प्रहरी चौकीमा?
लगभग हमरन का 6 गते, शायद 6 गते होना, 6 गते तो हो। चौकी में गई ना, 6 गते रहे तो 6 गते से वो रोज कहो हमन खाली उसे भर हुई निवेदन कुछ नहीं चढ़ल।
हाँ, ठीक है। हाँ, 7 बजे,
दूसरे वहाँ से पुलिस आई नहीं, यहाँ से समाट के वही लगी नहीं भजनी।
प्रहरी चौकीमा गएपछि धिरजले मैले बलात्कार गरेको भनेर स्वीकारेको थियो?
हजुर हाँ स्वीकार ले बाबू, स्वीकार ले बाबा बताए ना।
उसले स्वीकारेको थियो होइन?
हाँ हाँ हाँ, दुई चौमै गर्नु कह के वो स्वीकार ले ले बस।
त्यो बेलामा उसले स्वीकारेको थियो, स्वीकारेको
11 बजे, 10 बजे,
हाँ
थियो।
10 बजे करनु कह के और 11 बजे करनु, मैं मुँह बांध के करनु कहल, हाथ दाब ले ले रहूँ तो ये पूरा बकोटल रहीस, पेट फे पिरैथिस, बलक फे गिरथिस, लौंडी मुट्ठा बांध के चिल्ला चिल्ला रोइत। तो मैं ती नेपाल में ही का दवाई कराए पठाइली, यहाँ दवाई नहीं करत है।
हाँ, तब अब यहाँ तो दवाई नहीं कोई करत हो।
त्यो बेला त्यो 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 घटना भइसके पछाडि भोलिपल्ट पनि बिल्डिङहरू रगत आउने भएको थियो होइन जिउमा
हाँ केस केस पड़ल बा कह के हमरे दवाई नहीं करत।
हाँ, ये तो महीना महीना मन हुई थीस, महीना महीना मन रगत गिरथिस।
हजुर हजुर, पाछे से। हाँ तब जाके माइती नेपाल में गई तो वहीं
अब अस्पताल ले जाती तो कहते
त्यस
दवाई हुई।
हैं।
पछाडि छोरीलाई माइती नेपाल सँग कुरा गर्नु, माइती नेपाल बसिन् छोरी
हजुर
हाँ, वहीं बसल छोरी एक महीना बैठल।
एक महिना बसेर अहिले यहाँ घरमा आउनु भएको छ।
हाँ, 3 दिन हुई थी सैलक मैती नेपाल से।
हाँ
हाँ।
त्यो घटना भइसकेपछि अलिकति मानसिक रूपमा पनि अलिकति पहिला र अहिलेमा फरक केही पाउनु भएको छ?
अब रगत तो नहीं हुई ठो कहते हैं, घाव तो चोखाइल बताते हैं।
होइन तो नहीं हो।
अब भीतर भीतर का हुई लातिस का नहीं, हमरे तो जन्ना मन नहीं कुछ हुआ।
हाँ एक सर अक्सर सब खींच ले आते खींचे हमरे तो डराई गेल है कैसे का हुई, यहाँ दवाई नहीं हुई ठो लड़का पास है।
डराई गिल रही लड़का मर जाए कह के।
अहिले त्यो धिरज कहाँ छ भन्ने तपाईँहरूलाई के थाहा छ?
वहाँ ये मानसुरी,
मंसूरी बा।
मानसुरी भनेको कता?
मानसुरी पता लगा।
इन्डिया?
मानसुरी, हाँ इंडिया मानसुरी, हाँ मानसुरी में पता लगा था।
इन्डिया मानसुरीमा बसिरहेछ।
हजुर अब सँगै।
वहाँ काम करे।
अनि लगभग प्रहरीले चाहिँ अब उसले चाहिँ मैले बलात्कार गरे हुँ भनेर भनिसकेपछि प्रहरीले चाहिँ धनगढी राख्या हो, धनगढी कारागारमा राख्यो र एक महिना पछाडि पैसाको चलखेल भयो अनि छुट्यो भन्नुभयो तपाईँले।
हाँ धनगढी राखल हो का। हाँ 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 कालीगढ़ में राखल। हाँ तो छुटो। हाँ, छुट्यो हजुर।
यो कसरी थाहा पाउनुभयो?
ये जब वहाँ से आए इंडिया से नहीं लड़का तब हमन के पता होइलस।
इंडिया से
इन्डियाबाट उहीसँगैको साथीहरूले भनेको हो,
हाँ हजुर हजुर, वही नहीं बताइने हमन तन।
गाउँको लड़का बताइने
हाँ, गाँव के लड़का गए हैं तो वही बताइने कह के तोरे काटो कह के मैंने अब इन कालीगढ़ में बा वो मैंने वो छूट के तो इंडिया कमाई टका हटाई तब जाके हमरे गईली है।
अतरा अतरा रुपया भर लाटे कह के।
हाँ, तब छूट नहीं कह के रुपया भर के छूट नहीं कह के।
25 लाख कह के रुपया भरनै।
25 लाख दिएर छुटेको भनेर चाहिँ।
हजुर,
हाँ, 25 लाख भरनै तो कह के छूट गिल कह के।
छूट नहीं।
अब टूरे कुछ नहीं।
यो सत्य होला अथवा असत्य होला, सत्य हो असत्य हो त्यो त अब पछि अनुसन्धानको क्रममा हुनेछ।
हजुर।
यो एक हिसाबले क्लोज भइसकेको एउटा चाहिँ घटनालाई हामीले रिओपन गर्दैछौँ र उहाँले पनि अबको केही दिनमा यो घटना लाई एकदमै सिरियसली रूपमा उहाँले लग्नु भएको छ। छोरीले न्याय नपाएपछि अब फेरि मैले निवेदन हाल्छु, मैले मुद्दा फेरि लड्छु भनेर भन्दै हुनुहुन्छ र लड्नु पनि पर्छ, पक्कै पनि नानीले न्याय पाउनुपर्छ। र तपाईँ अन्तिममा अब भन्नुहोस्, कस्तो किसिमको न्याय चाहिराख्नु भएको छ तपाईँले? के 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 भइदिए हुन्थ्यो,
अब मैं कैसे के जैसे निर्णय हमन तो निर्णय खोज नहीं पावे, कैसे कैसे निर्णय हमरे पाई कह के हमार तो कोई सुनाई नहीं कर ले होई। अब हमरे
के भइदिए राम्रो हुन्थ्यो?
अब मैं तो का कहूँ कैसे के करी कह के अब लौंडी से कारोबार हो के लौंडी अब का काट लौंडी से अब मैं कैसे कह दूँ कतना निर्णय में
आमाले के भन्नुहुन्छ, के के भइदिए हुन्थ्यो? त्यो बलात्कारी छोरीलाई बलात्कार गर्ने धिरज उसलाई कस्तो किसिमको सजायको अपेक्षा गर्नुहुन्छ?
उनका सजाय देना बा कि।
मैं तो उनका तू पकड़ के जे जैसी के थाना में डाल दी, उनका सजाए दंड दी। अब मोर लौंडी जिंदगी फे बिगाड़ देल तो मैं फे ओकर का तू सजाए दी कह के मोर लौंडी फे कुछ पाई न खोजतू, उनका सजाए देना चाहतू।
नहीं तो हमरे तो कहली।
क्षतिपूर्ति सँगसँगै चाहिँ उसलाई कारवाही पनि हुनु पर्यो भन्ने कुरा हो, होइन?
हजुर हजुर।
र म नानीलाई सोध्छु, तपाईँले चाहिँ कस्तो किसिमको न्याय खोजिराख्नु भएको छ? तपाईँको पनि कुरा सुनौँ, त्यस पछाडि हामी बिदा हुन्छौँ।
कह दे सजाए देना चाहतू।
हामी सजाय दिन चाहन्छौँ।
सजाय दिन चाहनुहुन्छ, कस्तो किसिमको सजाय?
जेलमा थुनिदिनु होला।
जस्तै मोर जिंदगी बिगड़ल बा वैसे ओकर जिंदगी बिगड़ी कहो।
अनि जसरी मेरो जिन्दगी बिग्रेछ त्यसरी त्यसकै जिन्दगी बिग्रियो।
दर्शकवृन्द, 13 वर्षको हुनुहुन्छ उहाँ, धेरै उहाँलाई बोल्न आउँदैन, बाल्यावस्थामै हुनुहुन्छ, किशोरी अवस्थामा भनौँ, त्यस कारणले गर्दा धेरै उहाँलाई बोल्न आउँदैन। आशय एउटै हो उहाँको र परिवारको पनि आशय एउटै हो, जसले यो कुकर्म गरेको छ धिरज चौधरी, ऊ कारबाहीको दायरामा आउनुपर्छ र प्रशासनले, प्रहरी प्रशासनले उसलाई कारबाही गर्नुपर्छ। पैसाको चलखेलको कुरा उहाँले निकाल्नु भएको छ, त्यो त अब सत्य असत्य हामीले उहाँको कुरा सुन्यौँ र तपाईँलाई जस्ताको त्यस्तै प्रसारण गऱ्यौँ। यसबिचमा पनि अनुसन्धान होस् र हेर्नुहोस्, 13 वर्षको एउटा यति कलिलो उमेरमा उहाँले यो किसिमको पीडा पाउनु भएको छ, अन्याय त भएको छ, यसरी दोषीले उन्मुक्ति पाउनुहुन्न भन्ने हाम्रो बुझाइ छ, हाम्रो आशय यही नै हो। पीडित परिवारले न्याय पाओस् र पीडक जो छ उसले सजाय पाओस्। यही भन्दै धेरैभन्दा धेरै भिडियोलाई सेयर गर्न अनुरोध गर्दै यसको फलोअप भिडियोको साथमा चाँडै उपस्थित हुनेछौँ। गोविन्द सरलाई धन्यवाद, क्यामेरामा सहयोग गरिदिनु भयो। म अङ्कित बिदा हुन्छु, नमस्कार।